Hello guys, welcome back. र आज हामी कहाँ जानेवाला छौँ त स्याक्वान तोछा ग्रुप चाइनिज टी फ्याक्ट्रीमा। यो चाइनामा हाम्रो स्याक्वान सिटीमा डालीमा होइन, एउटा टी फ्याक्ट्री हो, जसमा हामीलाई चङछ्यु फेस्टिभल भन्दाखेरि जेनरली यहाँ जुन हाम्रो चाइनामा मिड अटम फेस्टिभल हुन्छ, त्यसमा हामीलाई कहाँ कलेजबाट एउटा ट्रिप के गरेको थियो त, एरेन्ज गरेको थियो, जसमा हामीलाई यो टी फ्याक्ट्रीमा घुमाउन चाहिँ आज ल्याएको छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो अझै अझै साथीहरू सबै आएका छन्। अरू अरू कन्ट्रीहरूबाट पनि, थाइल्यान्डबाट, अरू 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 डिफ्रेन्ट कन्ट्रिजहरूबाट पनि, म्यानमारबाट, उता अर्को साइडतिर भुटानतिर, यो सबैतिरबाट के छन् त धेरैजनाहरू मालदिप्सबाट आएका छन्। अब हामी सबैजना भित्र इन्ट्री गरेको छौँ होइन। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि त्यो टी फ्याक्ट्रीमा त्यहाँको वर्कर छ, त्यसले हामीलाई सबै कुरा बताइरहेछ। यो चाइनिजमा भएको कारणले मैले जेनरली भोइस ओभर गरिदिएको छु होइन, किनभने यो चाइनिज सबैजनाले बुझ्न फेरि गाह्रो हुन्छ होइन। सो यो भोइस ओभर मैले त्यहाँ चाहिँ गरिदिएको छु। यहाँ हेर्नुहुन्छ उसले हामीलाई एक्सप्लेन गरिरहेछ। स्याक्वान तोछा भन्ने छ। छा भनेको अर्थ यहाँ के हुन्छ त टीलाई भन्छ। अब टी भनेको फेरि हाम्रो जस्तो हुँदैन होइन, हाम्रो जस्तो टी हुँदैन। म टी अहिले देखाउँछु, हेर्नुहोस् यो टी हो। यो उनीहरूले यसरी यसमा राखेर यो म तपाईँले त्यसमा देखाइरहेको छु, पछि यो तपाईँलाई म देखाउँछु कसरी बनाइरहेछ त्यो देखाइरहेको छ होइन। यो एक्ज्याक्टली हामीलाई बनाएर पनि देखाएको छ। अहिले हामीले अब भित्र लगेको छ होइन। अब भित्र लग्दाखेरि हामीलाई यो आफ्नो उसले के गरिरहेछ, धेरै पाइनियान भनेर त्यहाँ लेखिरहेको छ। यसको अर्थ भनेको तपाईँको 100 वर्ष पुरानो टी फ्याक्ट्री हो यो। त्यसैले त्यो हिसाबले पनि हामीलाई त्यहाँ के गरेको थियो त कलेजबाट ट्रिप एरेन्ज गरेको थियो। कलेजले बसमा हामीलाई हाम्रो सिटीबाट यो तपाईँको 25-30 किलोमिटर टाढा छ, त्यहाँसम्म के गरेको थियो त बस एरेन्ज गरेर लगेको थियो। यसमा यसले सबै हामी सबै इन्टरनेसनल यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो टीहरू धेरै पुरानो टीहरू छ, 1960 1940 वर्ष मतलब एडीको के छ त्यो टीहरू छ। यसको तपाईँले हेर्नुहुन्छ भने यसको अहिले प्राइस लाखौँमा छ, 5 लाख 10 लाखको मात्रै त्यति त्यो छा भन्छ यहाँ। त्यो पुरानो भएको कारणले यो 1966को यो छ। यो टी भनेको त्यति बेलाकै टी हो यो। जस्तै विदेशमा सुन्नुहुन्छ नि रक्सीहरूको 100 वर्ष 500 वर्ष पुरानो रक्सीहरूको दाम करोडौँमा हुन्छ, त्यस्तै यो टीहरू छ जुन धेरै पुरानो छ होइन। 1966 यो भनेको 129 वर्ष पुरानो कम्पनी हो। यसरी अब हामीलाई अगाडि ल्याएको छ होइन। यहाँ यसले अब हामीलाई के गर्छ, हामी सबैजनालाई यिनीहरूले आज यहाँ आफ्नो प्रमोसन गर्नको लागि हिसाबले पनि बोलाएको छ र त्यो हिसाबले हामीहरूलाई यसले गिफ्ट पनि गर्छ एउटा एउटा टी भनेर। अब यो यहाँ हेर्नुहुन्छ त्यहाँबाट त्यो छालाई लिएर त्यसमा के गर्यो, तलबाट बाफ लगाएर अब कपडामा मोडेर हेर्नुहुन्छ बाफ चलिरहेछ, त्यसमा जोखेर यसले के गर्यो त त्यसमा राख्यो र त्यसपछि त्यसमा हेर्नुहोस् धेरै मजा आउँछ अब हेर्दाखेरि। यो हामीले यो स्टिकर दिएको थियो, स्टिकरमा हामीले साइन गरेको थियौँ र सबैलाई के गर्यो त यो नापेर 250 ग्राम जति टी यो छा भनेर सबैलाई दियो क्या, सबैलाई। र सबैको त्यो टीमा यो चाहिँ पछाडिपल्ट राखिदिएको छ पछाडिपट्टि। त्यसमा के गरेको छ त हाम्रो नाम लेखेको छ ताकि जुन जसको छ त्यसले आफै पाउन सकोस् भनेर इजिली हामी डिस्टिङ्ग्विस गर्न सक्यौँ। त्यो स्टिकरमा हाम्रो सबैको के छ त नाम लेखेको छ, सबैले नाम लेखी लेखी राखिरहेको छ। हेर्नुहुन्छ अर्को भाइ छ यहाँ, उसले पनि हामीलाई नेसनल, यो भनेको हाम्रो डाली युनिभर्सिटीको प्रेसिडेन्ट हो है। जस्तै हामी युनिभर्सिटीमा हाम्रोतिर उपकुलपति हुन्छ नि, त्यस्तै यो भनेको डाली युनिभर्सिटीको प्रेसिडेन्ट, सानोतिनो मान्छे होइन फेरि। हेर्नुहोस् बसेर त्यो टी बनाइरहेछ। उहाँहरू पनि आज आउनुभएको थियो सबैजना है। र यो मेन मान्छे हो, डाली युनिभर्सिटीको प्रेसिडेन्ट हो यो। यहाँ मात्रै मेडिकल कलेज होइन, डाली युनिभर्सिटीमा लगभग 100वटा भन्दा बढी कोर्सेसहरू होला होइन। र त्यो सबैको के भन्दाखेरि त हेड यो डाली युनिभर्सिटीको। क्या मजाले हेर्नुहोस् उसले त्यो टी बनाइरहेछ त्यहाँ होइन। त्यो छालाई के गरेछ यो साइडमा हेर्नुहुन्छ एकजनाले, त्यो पनि भनेको सेकेन्ड भनेको भाइस प्रेसिडेन्ट जस्तो हो। त्यसले के गरिरहेछ, त्यसले पनि अब त्यहाँबाट बाफ लगाएर त्यो निकाल्यो, त्यो कपडामा राख्छ होइन, त्यो कपडालाई बेरेर यहाँ राख्छ तल र त्यसमा बसेर त्यसलाई थिच्नुपर्ने हुन्छ है। यो यहाँको वर्कर हो, यसले पनि हामीले धेरै एक्सप्लेन गरेको थियो। यो चाहिँ अब हेर्नुहोस् यसले बसेर त्यसलाई राम्ररी गरिदियो होइन, त्यो थिचियो पुरै होइन, बाफ लागेको हुन्छ, त्यसपछि यो पुरै थिचिन्छ। यो थिचिसकेपछि यसलाई एकछिन अब यहाँबाट भइसकेपछि सेलाउनको लागि राख्छ अगाडि है। यो यसले अझै राम्ररी त्यसलाई थिचिरहेछ होइन। र अब यसलाई यसले के गर्छ त लिएर बाफ लागिसकेको हुन्छ, त्यसमा राम्ररी भइसकेको हुन्छ। अब यसलाई एकछिन सेलाउनको लागि अगाडि यसमा राख्छ होइन। यसमा राखिसकेपछि अब एकछिनपछि यो लिएर हामीलाई प्याक गरेर के गर्छ त उसले गिफ्ट गर्छ। यो यस्तै हामीलाई पनि गिफ्ट गरेको थियो। यो हाम्रो प्रेसिडेन्ट त्यहाँ बसेको भएले मैले त्यसलाई बनाएको थिएँ। यो मोटे भाइ भन्दाखेरि कहाँको हो त, सायद मालदिप्सतिरको हो, सायद I think मालदिप्सतिरको। उसले आफ्नो नेसनल ड्रेस लगाएको रहेछ, ठिक छ।
उसले आफ्नो नेसनल ड्रेस लगाएको रहेछ होइन। हेर्नुहोस् क्यामराम्यानले उसमाथि फोकस गर्न, अब त्यो बस्छ भने के हुन्छ भनेर है। ल हेर्नुहोस् क्या मजाले उसले आफ्नो त्यो गरिरहेछ होइन, आफ्नो टी बनाइरहेको छ, त्यसमा थिचिरहेछ, राखेर ब्लेन्ड गरिरहेछ त्यसलाई होइन। अनि त्यसपछि त्यो तयार हुन्छ, उसले पनि त्यहीँ राख्छ। यो भाइको हुँदाखेरि धेरै सबैजनाले एकदमै मजा आएको थियो, क्यामराम्यानले मस्ट फोकस गरेको थियो। अब यहाँ हेर्नुहोस्, यो त्यहाँको वर्कर हो, मोडल हो खासै भन्दाखेरि त्यो कम्पनीको। यसले हामीले त्यो टी कसरी बनाउने र त्यसलाई कसरी पिउने भनेर यसले हामीलाई के गर्छ त बताउँछ। अब हेर्नुहोस्, अब टी खानुभन्दा पनि यो जुन यो मोडल हो यसको प्रेजेन्टेसन हेर्नुहोस्। टी भनेको यहाँ जुन छा भन्छ नि, त्यो भनेको जेनरली ग्रिन टी हुन्छ के, एउटा हर्ब्स जस्तो हुन्छ तिनीहरूको। त्यो हर्ब्सको पातलाई नै यिनीहरूले के गर्छ सुकाएर त्यो टी जस्तो बनाएको हुन्छ। र यो टी कसरी यसले प्रेजेन्ट गर्ने होइन, कसरी त्यसलाई पिउने, सबै हरेक कुरा हामीलाई के गरेको थियो त डिमोन्स्ट्रेट गरेर देखाएको छ यसले। यसमा अब हेर्न सक्नुहुन्छ तपाईँले टीलाई कसरी बनाउने, त्यसपछि त्यसलाई कसरी राख्ने होइन, त्यो सबै कुरा देखाइरहेको छ होइन। सामनेमा हाम्रो अझै इन्टरनेसनल स्टुडेन्ट्सहरू अगाडितिर बसेका छन्। यो बनिसकेपछि हामीले सर्भ पनि गर्नुहुन्छ होइन। त्यसपछि हामीले अझै हेर्छौँ यो टी जुन हुन्छ नि खासै हाम्रो नेपालमा जसरी हामी टी खान्छौँ त हामी के गर्छौँ त चियापत्तीलाई केमा हाल्छौँ, दुधमा हालेर उमालेर खान्छौँ नि चिया। चाइनामा चिया भनेको चियाको एकदम ठुलो लभर छन् यिनीहरू, चिया खान्छन् यिनीहरू, तर हाम्रो जस्तो चिया खाँदैनन्। फेरि दुधको चिया यिनीहरूले खाँदैनन्। यिनीहरूले मोस्टली भनेको हाम्रो क्लासमा पनि टिचरहरू पढाउन आउँदा पनि यही जुन अहिले यो जुन छा तपाईँहरूले हेर्ने भयो, यही छा यसरी नै यिनीहरूले के गर्छ एउटा बोतलमा राख्छ होइन, र त्यो बोतलमा राखेर के गर्छ त मजाले थोरै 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 के गरिरहेको हुन्छ त सिप लिइरहेको हुन्छ। र यो एकदम राम्रो हुन्छ बडीको फ्याट बर्न गर्नको लागि। जस्तै अहिले इन्डियामा तपाईँहरूले लिप्टन टी वा अझै अझै टीहरू मान्छेले मगाएर खाइरहेको हुन्छ नि, जसले वर्कआउटहरू गर्छ वा बडीको फ्याट गलाउन जेनरली के गर्छ त मान्छेले ग्रिन टीहरू लिइरहेको हुन्छ। ग्रिन टीको धेरै फाइदा छ शरीरमा होइन। तर यहाँ चाहिँ चाइनामा के छ कि ग्रिन टी नै यिनीहरू खान्छ नै ग्रिन टी। हामी एक्स्ट्रामा यदि बडीको फ्याट कम गर्नु छ वा वर्कआउट गरिरहेछौँ त त्यति बेला हेल्दी बस्नको लागि हामी के गर्छौँ त यो लिन्छौँ मोस्टली। तर यहाँ भनेको मेन टी नै यही हो। यहाँ भनेको यिनीहरूले अर्को टी खाँदै खाँदैनन्, यही यिनीहरूको टी नै हो, छा भन्छ यिनीहरूले होइन, हङ छा भनेर भन्छ। त्यो भनेको जेनरली ब्ल्याक टी हुन्छ होइन, हङ भनेको त हुन त रेड हुन्छ, रेड टी भन्छ होइन, रेड टी भन्नुहोस् वा ब्ल्याक टी भन्नुहोस् जे भन्दा नि भयो होइन। यो यही टी यिनीहरूले खान्छन्। अब हेर्नुहुन्छ कसरी क्या मजाले, यो त खैर सिज वेल ट्रेन्ड होइन, त्यो ट्रेन्ड नै हो उसले, यो कम्पनीको यो मोडल नै हो। उसले हामीलाई सबै कुरा एकदम त्यो तरिकाबाट, यो चिया खाने पनि एउटा के हुन्छ त तरिका हुन्छ, यसरी यसलाई कसरी बनाउने, कसरी त्यसलाई राख्ने, त्यो सबै यसले हामीले तपाईँले भिडियोमा अहिले हेरिराख्नु भएको छ कि उसले हामीले सबै कुरा के गरिरहेछ त एक्सप्लेन गरेर, मतलब मजाले जसरी त्यो प्लेनहरूमा हुन्छ नि एयर होस्टेसहरूले बताउँछ नि इसारामा, त्यसरी सबै कुरा यसले एक्ट गरेर बताइरहेछ। अब यो टी अलमोस्ट बनिसकेको छ र यो टीलाई मोस्टली के गर्नु पर्दैन, हामीले जेनरल बुझ्छौँ भने के गर्छ त्यो छालाई के गर्नुहोस् त त्यो जुन पत्ती हुन्छ त्यसलाई के गर्नुहोस् त तातो पानीमा राख्नुहोस्। अब यो टी के हुन्छ त्यसमा राखेर एकछिन छोडिदिनुहोस्। यहाँ त यसले धेरै कुरा देखायो। अब यसले बनाइसक्यो यो टी र यो हामीलाई के गर्छ त सर्भ गर्छ। हेर्नुहोस् यो जापानिज स्टाइल जस्तो छ नि, चाइना र जापानमा एकदम भनेको यो पोलाइटनेस यिनीहरूले सो गर्छ। यो अगाडिमा हाम्रो एउटा पाकिस्तानको सिनियर हुनुहुन्छ बस्नु भएको छ, उहाँलाई के गर्यो त सर्भ गर्यो टी होइन। अनि अब उहाँले मास्टर्सको हुनुहुन्छ, अब उहाँलाई सर्भ गर्यो। अब सबैजनाले के गर्यो त उता साइडमा उसले एक्सप्लेन पनि गरिरहेको छ कसरी गर्छ। अब लास्टमा मेरो पनि टी बनिसकेछ, उसले मलाई अब त्यसमा प्याक मेरो टी पाइसक्दा अब हामी सबैजना यहाँ मिटिङ टिचरहरू सबैजना मिलेर भयो होइन। र त्यसपछि सबैजनाको यो मिटिङमा सबै कुरा इन्टरनेसनल स्टुडेन्ट्सहरूको बारेमा केही स्टुडेन्ट्सहरूले पनि स्पिच दिए र त्यसपछि हामीलाई मुन केकहरू सबै दिएर यहाँ अब हामी मुन केकहरू र सबै छाहरू लिएर अब हामी जान लाग्यौँ है। गिफ्ट बक्समा चाहिँ के के दियो त्यो म नेक्स्ट ब्लगमा बताउँछु है। ल।